श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वास्तु गुरु तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक तथा वैज्ञानिक वास्तु र फेङसुई वास्तुको गहिरो चिरफार गरेर हामीले कुनै पनि घरको वास्तु दोष पत्ता लगाउने र त्यसलाई वास्तु दोष निवारण गर्ने विधिहरूमा हामी आफूलाई सक्षम बनाउने प्रयास गरिरहेका छौँ। र हामीले यस श्रृङ्खलामा कुनै पनि एक्टिभिटी अथवा युटिलिटी अथवा त्यो घरमा हुने मेजर कुराहरूको गहिरो अध्ययन गरेर त्यसको अन्तिम निष्कर्ष दिने विषयमा हाम्रो ध्यान केन्द्रित छ। हामीले बेडरुमको, किचनको विशेष कक्षाहरू सम्पन्न गऱ्यौँ र हामीले गत कक्षामा किचनको बारेमा गहिरो अध्ययन गऱ्यौँ। हिजो किचनको विषयमा हामीले धेरै कुराहरू बुझ्यौँ कि चुलो कस्तो हुनुपर्छ, चुलोसँगै हुने धारा अथवा सिङ्क कस्तो हुनुपर्छ, कलर, डाइरेक्सन र त्यहाँ हुनुपर्ने अरू एक्टिभिटीहरू, त्यसलाई पोजिटिभ बनाउनको लागि के गर्ने कुराहरू धेरै चाहिँ नि जो इम्प्याक्ट पार्छ किचनलाई, त्यहाँ चाहिँ खाना पकाउने मान्छे अनि त्यसपछि त्यो खानालाई, पानीलाई कसरी हिल गर्ने, कसरी त्यहाँ पोजिटिभ भाइब ल्याउने कुराहरूमा हाम्रो ध्यान केन्द्रित रह्यो र अरू पनि धेरै छलफलहरू हामीले किचनको बारेमा गऱ्यौँ। अब किचनको बारेमा अझै सिद्धिएको छैन। अब हामीले किचनको 16वटा डाइरेक्सन, अलग अलग 16 डाइरेक्सनमा कहाँ कहाँ किचन छ भने के इम्प्याक्ट पर्छ भन्ने विषयमा हामीलाई जानकारी हुन आवश्यक छ। किनभने जहाँ जहाँ किचन हुन्छ त्यही अनुसारको चाहिँ समस्या त्यहाँ देखिन्छ अथवा शुभता देखिन्छ है। र हामीले त्यसलाई कतिसम्म कम्प्रोमाइज गर्न सकिन्छ अथवा चाहिँ कुनलाई चाहिँ त्यहाँ रिलोकेटै गर्नुपर्छ र कुनलाई चाहिँ हामीले त्यहाँ ट्रिट गर्नुपर्छ भनेर चाहिँ हामीले डिसिजन मेकिङ गर्नको लागि हामीले 16वटा चाहिँ दिशामा कुन कुन दिशामा कुन कुन चाहिँ के अरे कुन कुन दिशामा चाहिँ किचन हुँदाखेरि के कस्तो चाहिँ असर पर्छ भन्ने कुरा हामी अध्ययन गर्छौँ। र सबैभन्दा पहिला उत्तर दिशा, उत्तर दिशामा चाहिँ यदि खाना बनाइन्छ भने पहिलो कुरा त त्यहाँ खानाको टेस्टै आउँदैन र खाना मिठो भएन भनेर त्यो घरका मान्छेहरूको धेरै गुनासो आउँछ र त्यसले उत्तर दिशालाई पनि डिस्टर्ब गर्छ, जसको कारणले त्यसलाई अपर्च्युनिटीहरूमा कमी, बिजनेस डाउन हुने है। जसको घरमा उत्तर दिशामा किचन छ त्यो मान्छेको घरमा खाना मिठो भएन भन्ने कम्प्लेन र त्यसका अपर्च्युनिटी र त्यसको सेल्स एन्ड मार्केटिङ, त्यसको ट्रेडिङमा कमी रहन्छ, त्यसमा डिस्टर्बेन्स हुन्छ। त्यसै गरी एनएनईमा किचन छ भने स्वास्थ्य समस्या भइरहन्छ। त्यो घरको कुनै न कुनै सदस्यलाई स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन्छ। त्यो व्यक्तिको, त्यो घरका परिवारका व्यक्तिको रोगसँग लड्न सक्ने क्षमता, इम्युनिटी पावर कमजोर हुन्छ र रोग लागेपछि सन्चो हुनलाई धेरै ढिलो हुन्छ। त्यसै गरी नर्थ इस्ट अर्थात् ईशान्य कोणमा ईशान्य कोणमा किचन छ भने एकदमै खतरनाक है। त्यो चाहिँ त्यो घरमा मान्छेहरूलाई धेरैलाई रिस उठ्छ, मान्छेहरू स्ट्रेसफुल हुन्छन्, बढी तनावमा रहन्छन्। त्यो घरका मान्छेहरू निकै तनावमा रहन्छन्। र ती मान्छेहरू त्यो घरमा बस्ने, त्यो किचनमा बनाएको खाना खाने मान्छेहरूमा मेन्टल क्लियरिटी कम हुन्छ। जस्तो यही गर्ने हो भन्ने कुरा, कुनै पनि कुरामा मैले यही नै गर्छु, मेरो धारणा यही हो, मैले यही काम गर्ने हो, यसरी नै गर्ने हो, अर्थात् यो काम मैले गर्ने नै होइन भन्ने कुरामा उसको कुनै निदो पक्का पक्की नै नभएको। त्यसपछि इएनई इस्ट अफ नर्थ इस्टमा किचन छ भने त्यो मान्छेको सामाजिक सम्बन्ध कमजोर हुन्छ। गाउँमा त्यो मान्छे गाउँमा अथवा त्यो टोलमा त्यो मान्छेको चाहिँ सम्बन्ध निकै कमजोर हुन्छ। त्यो मान्छे विद्वान भए पनि अथवा त्यो मान्छे धनाढ्य भए पनि हैन, समाजमा चाहिँ सम्बन्ध बलियो हुँदैन, मान्दैन मान्छेहरूले। त्यसले त्यही कसैसँग कुनै काम पटाउन सक्दैन। मान्छे छ विद्वान, मान्छे छ पैसावाला, मान्छे छ प्रगतिशील, तर के हुन्छ भने सामाजिक सम्बन्ध चाहिँ एकदम कमजोर रहन्छ। इएनईको किचनले आँखाको समस्या बढाउने, आँखाको समस्या र स्नायु सम्बन्धी रोगहरू निम्ताउने, टेन्सन बढाउने, पीर चिन्ताहरू दिने र उसको खुसी र रमाइलो कमी गरिदिने। इस्ट डाइरेक्सनमा सामाजिक चाहिँ सम्बन्ध कमजोर, पूर्व दिशामा चाहिँ यदि किचन छ भने सामाजिक सम्बन्ध कमजोर हुने र कानुनी झन्झट अडचनहरू आइलाग्ने, मुद्दा मामिलाहरू पर्न सक्ने, सरकारी सपोर्टहरू नहुने, सरकारी कामहरूमा झमेला हुने, कतिको चाहिँ एकै दिनमा हुने सरकारी कार्यालयको काम पनि त्यो मान्छेको कहिले के मिल्दैन, त्यो मान्छेको चाहिँ त्यहाँ झन्झटमा पर्छ। त्यसपछि इएसी, इएसीमा किचन छ भने त्यो मान्छेलाई त्यो घरको मान्छे लोग्ने मान्छेहरू मोटाउने, डायबिटिज हुने, पुरुषहरू मोटाउने, त्यसै गरी हाइपरटेन्सन अनि त्यसपछि डायबिटिज र मोटोपनको समस्याहरू आउने हुन्छ र घरमा विवाद धेरै हुन्छ। घरमा विवाद धेरै हुन्छ। त्यसपछि साउथ इस्ट, साउथ इस्ट दिशामा किचन हुनु राम्रो, त्यहाँ छ भने ठिक छ, राम्रो छ। साउथ साउथ इस्ट पनि राम्रो, साउथ पनि राम्रो। आग्नेय कोण, त्यसपछि दक्षिणी आग्नेय र दक्षिण, यो तिनवटा दिशा चाहिँ किचनको लागि उपयुक्त दिशा हो। त्यसपछि एसएसडब्लुमा किचन छ भने पिता र पुत्रको सम्बन्ध कमजोर हुन्छ। त्यो घरमा बाउ छोराको सम्बन्ध खराब हुन्छ। पेटको रोगहरू लाग्ने, पेटको स्वास्थ्य कमजोर रहने, काममा झन्झट र समस्याहरू आउने हुन्छ। त्यसपछि साउथ वेस्टमा किचन छ भने परिवारका सदस्यहरू बिचको सम्बन्ध कमजोर हुने र कुनै पनि कुरामा स्थायित्व नहुने। त्यसपछि डब्लुएसडब्लुमा यदि किचन छ भने यसको पैसा सेभिङ नहुने, यसको सेभिङमा समस्या हुन्छ, किनकि खर्च बढी हुन्छ, अत्याधिक खर्चको कारणले सेभिङमा समस्या हुन्छ। त्यसपछि पढाइमा डिस्टर्ब हुन्छ, पढाइमा डिस्टर्ब हुन्छ।
त्यसपछि वेस्ट डाइरेक्सन, यदि वेस्ट डाइरेक्सनमा किचन छ भने त्यो व्यक्ति अथवा त्यो घरका व्यक्तिहरूको लागि शुभता हुन्छ। तर त्यो पश्चिम दिशामा यदि कसैले किचन राखेको छ भने त्यो व्यक्तिको पूर्व दिशा ब्यालेन्स हुनुपर्छ। पूर्व दिशा ब्यालेन्स छ भने पश्चिम दिशामा त्यो मान्छेले किचन राख्न सक्छ। त्यसपछि डब्लुएनडब्लु, यदि डब्लुएनडब्लुमा किचन छ भने त्यो घरमा श्रीमान श्रीमती बीच विवाद, श्रीमान श्रीमती बीच विवाद हुन्छ। र थाइराइडको समस्या हुन्छ, थाइराइडको समस्या हुन्छ। त्यसपछि वायव्य दिशा, यदि वायव्य दिशामा किचन छ भने कुनै पनि व्यक्तिको वायव्य दिशामा यदि किचन छ भने त्यो खास समस्या हुँदैन, तर त्यति राम्रो पनि होइन। त्यहाँ चाहिँ किचन सामग्रीहरू राख्नको लागि राम्रो दिशा हो, किचन राख्नको लागि बेस्ट डाइरेक्सन चाहिँ होइन, तर पनि किचन बनाउन सकिन्छ। त्यहाँ चाहिँ नि ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ ब्यालेन्स गर्न सकिन्छ। त्यसपछि एनएनडब्लुमा यदि किचन छ भने त्यसले त्यो घरका व्यक्तिहरूको आकर्षणलाई डिस्टर्ब गर्छ, आकर्षणमा कमी हुन्छ। त्यसलाई चाहिँ ट्रिट गर्नुपर्छ। यदि एनएनडब्लुमा किचन छ भने आकर्षणलाई डिस्टर्ब गरेको हुन्छ, त्यसलाई चाहिँ ट्रिट गरेर ठिक गर्न सकिन्छ। किचन राख्दाखेरि हामीले हिजो अध्ययन गरेको जल तत्त्वमा मस्ट हुनु भएन। यसरी हामीले पूजा कोठाको बारेमा अनि बेडरुमको अनि किचनको बारेमा हामीले गहिरो अध्ययन पनि हामीले कुरा गर्छौँ है। यसमा कस्तो कलर हुनुपर्छ, कस्तो चाहिँ कुन दिशा, अनि त्यहाँभित्र चाहिँ कुन कुन सामग्रीहरू कुन कुन स्थानमा कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर भयौँ। अब किचनको बारेमा यहाँहरूको अरू कुनै जिज्ञासा छ भने हामी राख्न सक्नुहुन्छ है।
यसमा मेरो एक दुईवटा जिज्ञासा गुरु।
हजुर हजुर भन्नुहोस्।
जस्तो अब एउटा व्यक्तिले जस्तो चाहिँ दुईटा चारवटा कोठा लिएर बसेको छ।
हजुर हजुर।
अब उसले यो किचन ब्यालेन्स गर्न पहिलो कुरा उसले एउटा कोठालाई किचन बनाएको छ।
हजुर।
अब त्यही कोठाकोलाई चाहिँ यो 16 डिरेक्सन मानेर गर्ने कि उसको चाहिँ अब होल घरलाई मानेर गर्ने कि है?
त्यसले घरलाई मानेर गर्नु पऱ्यो।
दुईटा अब घरलाई मानेर गर्दा त उसको दुईटा कोठा छ, जम्मा तिनवटा कोठा होइन।
हजुर
अब एउटा कोठामा जेन तेन अब उसले किचन बनाउँछ।
त्यसलाई यस्तो गर्न सक्छ, जस्तो एउटा कोठालाई किचन बनाउँदा पनि त्यो किचन भनेको मुख्य गरी त्यो जहाँ चाहिँ त्यो अग्नि प्रज्वलित हुन्छ नि चुलो हो, त्यो चुलो राख्ने चाहिँ ठाउँ मात्रै डाइरेक्सन मिल्यो भयो।
त्यो चुलो राख्ने डिरेक्सन मिलाउँदाखेरि त त्यही एउटा त्यो उसको चाहिँ क्षमताले भ्याए अनुसारको कोठाको चाहिँ मध्येको त्यसलाई डिरेक्सन मिलाउन उसले पर्यो।
हो, त्यसले उसले जति लिएको छ, जस्तो अब उसले अब तिनवटा अथवा चारवटा कोठा मतलब एउटा फ्ल्याट लियो है, एउटा फ्ल्याट लिइसकेपछि त्यो घरको डाइरेक्सन त हुन्छ, त्यो डाइरेक्सन 16 डाइरेक्सनमा चाहिँ डिभाइड गरेर हेर्दाखेरि होइन, मस्ट के हुनु पऱ्यो भने वाटर इलिमेन्ट नपर्ने गरी पहिलो कुरा त के गर्नु पऱ्यो, जलतत्त्वको दिशालाई एकदम छोड्नु पऱ्यो। त्यसपछि सकिन्छ भनेदेखि आग्नेय कोणमा को कोठामा राख्ने, आग्नेय कोणको कोठाको पनि आग्नेय साइडमा गर्ने, त्यसरी चाहिँ गर्न सकिन्छ। तर त्यो कोठाभित्र पनि सकभर आग्नेय, त्यो आग्नेय नै मिलाउने,
त्यो डिरेक्सन मिलाउनु पर्यो। अब सिङ्गो घर छ भने त उसले अब आफ्नो घरले चर्चेको जति त्यो घरको एरियालाई हेरेरै मिलाउनु पर्यो।
घरको कन्स्ट्रक्टेड एरियालाई हेरेर मिलाउनु पर्यो। त्यसपछि तपाईँको किचनको लागि पहिलो कुरा डाइरेक्सन, दोस्रो कुरा कलर, त्यसपछि त्यहाँभित्र राखिने सामग्रीहरूको सबैको चाहिँ एरेन्जमेन्ट हामीले हिजो अध्ययन गरे बमोजिम हुन्छ।
अब यो किचनलाई चाहिँ जस्तो अब उसको मिलाउन सक्ने जस्तो अहिले त अब किचन यदि बनाइसकेको छ भने त त्यो किचन डेकोरेसन गरेर बनाएको छ भने त उसलाई त्यो किचन सार भन्नलाई त भन्दा पनि अब उसले चाहिँ यो बरु म रिमेडी गर्छु, अब यो खर्च गरेर अर्कोतिर सार्न सक्दिनँ भन्छ।
हो, ठिक छ, त्यसलाई रेमेडिज गरिदिने,
त्यही त, त्यो रेमेडीको पाटो हाम्रो बाँकी नै छ होइन त?
त्यसलाई रेमेडिज गरिदिने। रेमेडिजको बाटो बाँकी छ।
एउटा रेमेडीको पाटो बाँकी, अरू चाहिँ हामीले त्यति हुँदा हुँदै पनि दुईटा कुरा चाहिँ हामीले गर्न सक्दा रहेछौँ हाम्रो अहिलेसम्म अनुभवमा।
हजुर हजुर,
एउटा चाहिँ अब ठाउँ काहीँ पनि छैन, किचन र सिङ्क, चुलो र सिङ्क एउटै लाइनमा छ भने त्यसलाई एलसेप बनाउन सकिएन भने चाहिँ मैले अस्ति एउटा क्लाइन्टकोमा चाहिँ त्यो एउटा मार्बल 6 इन्चीको एउटा मार्बल चाहिँ त्यही कलरको मार्बल काटेर बरु त्यो मार्बलको साइज टाइल त्यो भित्ता छिराउनु पनि मिल्छ, त्यसरी घुसाएर त्यसलाई पार्टिसन जस्तो बनाइदिनु भनेर एउटा सल्लाह दिएँ त्यसलाई सेपरेट गर्नको लागि।
हो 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 हो
अनि अर्को चाहिँ ठ्याक्कै चुलो कमसेकम त्यो 5-7 फिट त वरपर हुन्छ भनेपछि सिलिन्डरको पाइप अलिक लामो पाइप पाउँछ, त्यो चुलो चाहिँ अलिक पर सार्न सक्यो, अलिक वर सार्न सक्यो, त्यो चाहिँ अहिले उनीहरूलाई सल्लाह दिन सकिने कुरा दुईवटा कुरा चाहिँ रह्यो।
हो हो, त्यो
होइन, ती कुरा त हामीले अस्ति व्यापक छलफल गऱ्यौँ नि त।
हजुर, हामीले त्यो
हजुर, त्यो त्यति मात्रै हो।
हो त्यो गर्न सकियो। हामीले बिचमा ग्रिन प्लान्ट राखेर अथवा त्यसको चाहिँ उचाइ होइन, त्यसको हाइट तल माथि बनाएर अनि त्यसलाई चाहिँ नि त्यो इनर्जी कट गर्न सकिन्छ।
त्यो इनर्जी कट गर्नलाई त अब त्यत्रो धेरै समस्या पनि भएन नि चाहिँ नि।
हो, भएन।
उसले दुई त्यो केही गर्न सकेन, केही नै सकेन भने पनि जम्मा चारवटा इँटा ल्याएर अनि चाहिँ दुई मुठी बालु र दुई मुठी सिमेन्ट ल्याएर चाहिँ चारवटा इँटा राख्न पनि त सक्यो नि।
हजुर, हो, भइगयो, सक्यो, मजाले सक्यो। हो, त्यसरी गर्न सकिन्छ।
अब यो चाहिँ के गरेको भन्दाखेरि अब यो नाटक गरेको भन्दै गर्छ, गर्दै गर्छ उसले।
गर्दै गर्दै त्यही त। त्यसरी पूजा पहिलो कुरा भनेको पूजा कोठा मिल्यो भने, कसैको घर छ भने पूजा कोठा मिल्यो भने सबैभन्दा पहिलो कुरा चाहिँ के भइदियो भने त्यसको त्यसको चाहिँ ठ्याक्कै लगभग चाहिँ अलमोस्ट वास्तु ब्यालेन्स हुन्छ है, पूजा कोठा मिल्यो भने है। अब पूजा नगर्ने मान्छे छ, नास्तिक मान्छे छ भने त्यसको किचन मिल्यो भने होइन, त्यसको घरको 50% वास्तु मिल्यो भन्ने जाने हुन्छ है। जस्तो कसैको चाहिँ नि भनौँ न अरू वास्तु दोष त जसरी नै भइ नै हाल्छ, वास्तु दोषै नभएको अनि त्यसपछि ज्योतिषमा चाहिँ कुण्डलीमा चाहिँ दोषै नभएको होइन, वास्तु चाहिँ घरको कसैको घरमा चाहिँ वास्तु दोषै नभएको भन्ने कुरा त इम्पोसिबल हो है। दोष कति छ भन्ने कुरा मात्रै हो होइन। दोषै नहुनु भनेको त दोष नभएको मान्छेको त यस्तै हो कि होइन। अब दोष नभएको त मान्छे नै हुन्न, एउटा न एउटा दोष हुन्छ है। मान्छे अहिले जतिसुकै राम्रो भयो भने यस्तो चाहिँ के अरे राजा वीरेन्द्रलाई एकदमै राम्रो मान्छे भन्थे। उसले चाहिँ मन नपर्ने मान्छेले के भन्यो भन्दाखेरि सानो बच्चा हुँदाखेरि चाहिँ उसले चाहिँ नि होइन के अरे के भन्यो भन्दाखेरि होइन वीरेन्द्र चाहिँ कहाँ राम्रो हो नि मान्छे, खराब मान्छे हो नि भने कसरी खराब भने चोरै हो नि भने कसरी चोर भन्ने भनेको त त्यो मुमा महारानीले चाहिँ पूजा गर्दाखेरि चाहिँ गणेशजीलाई चढाएको लड्डु चोरेर खाइदिएको रे भन्छ होइन। यस्तै हो के होइन। यो भनेको चाहिँ कुण्डलीमा दोष नभएको मान्छे अनि त्यसपछि घरमा वास्तु दोष नभएको घर त हुँदै हुन्न, तर दोष कत्रो ठुलो छ भन्ने कुरा हो है। धर्म मान्ने मान्छे छ, पूजा कोठा करेक्ट मिलेको छ भनेदेखि त्यसको चाहिँ वास्तु दोष के छ भने त्यो एक्सेप्टेन्स लेभलमा छ है, अरू दोष भए पनि है, त्यसले त्यो ठुलो अप्रियता त्यहाँ घटाउँदैन है। किनभने त्यो केही छ भने त्यसले चाहिँ ब्यालेन्स गरिदिइहाल्छ, त्यहाँ रिमेडिज नै त्यही भइहाल्यो। पूजा कोठा करेक्ट डाइरेक्सनमा छ, त्यो मान्छे भगवान्को भक्त हो, नियमित पूजा गर्छ, सक्यो। त्यसको चाहिँ अरू डाइरेक्सनमा जुन वास्तु दोष छ त्यो निवारण गऱ्यो भने त बेटर रिजल्ट आउँछ नै, तर गरेन भने नि अप्रिय घटना घट्दैन। त्यसपछि कोही मान्छे अब आस्तिक छैन, त्यो नास्तिक छ, त्यसले पूजा कोठा नै राखेको छैन भनेदेखि त अब सबैभन्दा महत्त्वपूर्ण पूजा कोठा भन्ने कुरो भएन, किनभने पूजा कोठा नै छैन त्यहाँ। अब त्यो घरको मान्छेको चाहिँ के भने एकदम किचन चाहिँ एकदम पर्फेक्ट छ भनेदेखि 50% भयो, 50% पास त भयो है। अब त्यसको चाहिँ मास्टर बेडरुम पनि मिलेको छ भने अलमोस्ट त्यसको मिल्यो है, त्यसको चाहिँ अलमोस्ट वास्तु मिल्यो, त्यस्तो चाहिँ डेन्जर छैन, खतरा छैन भनेर बुझ्नुपर्छ। र अब हामीले किचन पछि आज यो भुइँको बारेमा केही अध्ययन गर्छौँ। भुइँको बारेमा चाहिँ धेरै छैन, त्यो हुनाले आजै भ्याउन सकिन्छ है। भुइँ जुन त्यो फ्लोर हुन्छ, त्यो फ्लोर कस्तो हुनुपर्छ त्यसले पनि असर पार्छ है। त्यो फ्लोरको लेभल त्यो त मिलेको हुनुपर्छ, तर चाहिँ के हुन्छ भने कतिको चाहिँ त्यो कतै न कतै अग्लो र होचो भइदिन्छ है। मान्छेले बनाउँदिन भन्दा पनि भइदिन्छ। त्यो चाहिँ यदि दक्षिणतिर झुकेको छ भने त्यो चाहिँ वास्तु दोष हो। अब त्यो कसरी थाहा पाउने भन्दाखेरि त्यसको घरमा गएर चाहिँ अलिकति पानी पोख्दैछ कता बग्छ, सिधा कुरा। त्यसको भुइँमा पानी पोखिँदाखेरि त्यो पानी कता बग्छ, दक्षिणतिर पानी बग्यो भनेदेखि त्यो वास्तु दोष हो। त्यसको चाहिँ घरमा, त्यसको घरमा चाहिँ नि त्यसको कन्फिडेन्ट र स्थायित्वमा चाहिँ डिस्टर्ब गरिराखेको हुन्छ। त्यो हुनाले त्यो व्यक्तिले त्यो फ्लोरको लेभललाई करेक्सन गरेर दक्षिणतिर पानी नबग्ने बनाओस्। अब त्यसले पानी कतै न कतै बगेर जाने त बनाउनु पर्यो, सफा गर्दाखेरि। त्यो हुनाले सबभन्दा राम्रो भनेको उत्तर दिशातिर पानी बगोस्, पानी पोखिँदाखेरि उत्तरतिर बगोस्। यदि चाहिँ उत्तरतिर चाहिँ पानी बगेर जान्छ भने एकदमै राम्रो, दक्षिणतिर बगेर जान्छ भने एकदमै नराम्रो वास्तुदोष हुन्छ।
यो उत्तरतिर पानी बग्ने त यो कमैको हुन्छ होला गुरु।
त्यही भएर कमै मान्छेहरूको चाहिँ राम्रो भइरहेको हुन्छ नि त। त्यसपछि तपाईँको उत्तरतिर बगेको छ सबभन्दा राम्रो, दक्षिण बगेको छ सबैभन्दा नराम्रो। त्यसपछि त्यो बाहेक अन्त
गुरु कस्तो पानी बग्ने भन्नाले?
जस्तो त्यो भुइँमा पानी पोखियो, अब कता बग्छ?
पानी ढलो।
ए हजुर।
पानी ढलो भन्छ नि।
पानी ढल्यो। त्यो हुनाले दक्षिणतिर बग्यो भने समस्या, उत्तरतिर बग्यो भने राम्रो है, नैऋत्यतिर बग्यो भने डिस्टर्ब गर्छ है, अरूतिरको चाहिँ ठिक छ, एक्सेप्ट गर्न सकिन्छ। तर चाहिँ त्यो ढल हुन्छ नि, ढल चाहिँ नि दक्षिणतिर गएर समस्या छैन। त्यसलाई रिमेडिज गर्न सकिन्छ, समस्या छैन, किनभने ढलको पानी चाहिँ पृथ्वी तत्त्व भइहाल्छ कि, त्यही भएर त्यो दक्षिणतिर गएर समस्या छैन। तर त्यो फ्लोरको लेभल चाहिँ नि दक्षिणतिर बग्ने हुनु भएन। त्यसपछि बाथरुमहरू बनाउँदाखेरि बाथरुमको फ्लोर लेभल चाहिँ त्यो घरको फ्लोर लेभलभन्दा अलिकता गहिरो हुनुपर्छ। र त्यो जुन बाथरुमको त्यो ढलको पानीहरू हुन्छ, त्यो ढलको पानी बाथरुमबाट निस्किँदा पहिला उत्तरतिर निस्किनु पर्यो है। त्यसलाई चाहिँ लानु चाहिँ नि, त्यसलाई लानु जुन दिशामा भए पनि त्यहाँबाट निस्किँदाखेरि त्यो उत्तर हुँदै निस्किन पर्यो। तर ईशानमा थुप्रिनु भएन, ईशानमा थुप्रिनु भएन, तर उत्तर हुँदै निकाल्न पर्यो। र त्यो दिशा जुन हामीले बाथरुमबाट जुन ढल निकालिन्छ, त्यो ढल पहिला निस्किँदाखेरि त्यो ठाउँबाट उत्तर निस्किनु पर्यो, तर त्यसलाई चाहिँ नि ईशानतिर जान दिनु भएन। हामीले पहिला भन्यौँ मूल ढोकामा नि जानु भएन है, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। र
ए बाथरुम फ्लोर लेभल चाहिँ कता ढल्किनु पर्यो त? त्यसो गर्दा उत्तर ढल्किनु पर्यो।
ढल्किन उत्तरै ढल्कोस्, त्यही बेस्ट है, फ्लोर लेभल उत्तरै ढल्कोस् है। त्यसपछि छतमा पनि दक्षिणतिर पानी बग्नु भएन। जुन त्यो बर्सातको पानी बगेर निस्किने जो पाइपहरू राखेको हुन्छ त्यो पनि दक्षिणतिर चाहिँ निस्किनु भएन। दक्षिण दिशामा पानी जम्नै भएन। भनेपछि दक्षिण दिशामा स्विमिङ पुल पनि हुनु भएन, दक्षिणपट्टि माछा पालन पनि गर्नु भएन, त्यो एक्वेरियमहरू के राख्न पनि भएन।
दक्षिण दिशामा पानी बग्ने काम हुनु भएन, पानी जम्ने काम हुनु भएन। त्यसरी त्यो फ्लोर लेभललाई सही ढङ्गबाट मिलाउनुपर्छ। उत्तर दिशातिर पानी आओस्, फ्लोरको पानी पनि उत्तरतिर बग्ने होस्, छतको पानी पनि उत्तरतिर बग्ने होस् र त्यो ढलबाट निस्किया पानी पनि उत्तरतिर निस्कियोस्, तर ढलको पानी मूल ढोका र ईशान्यमा नजाओस्। त्यसरी गर्नु पर्यो। त्यसपछि अर्को कुरा के छ भने जुन दिशा एक्सटेन्डेड छ, मतलब बढेको छ, त्यो दिशा हाइपर हुन्छ र जुन दिशा चाहिँ कट छ त्यो कमजोर हुन्छ। र अहिलेसम्म जस्तो रिमेडिजको पाटो हामीले पढ्न सिँगै बाँकी भए पनि यहाँसम्म आउँदाखेरि तपाईँले फेरि थुप्रै चाहिँ नि सयौँ रेमेडिजहरू तपाईँले थाहा पाइसक्नु भएको छ है। जस्तो कलर रेमेडिज छ, मेटल रेमेडिज छ, त्यसै गरी त्यसको चाहिँ नि त्यो सेप रेमेडिज छ, त्यसै गरी त्यहाँ के छ भने एक्सटेन्डेड छ, त्यहाँ युटिलिटी एक्टिभिटीहरू छ होइन। त्यसरी चाहिँ नि त्यो एउटा कस्तो भने इजी रेमेडिज के, जस्तो ग्रिन प्लान्टले इनर्जी कट गर्ने कुरा भयो, ग्रिन प्लान्टले कहीँ इनर्जी बढाइदिने कुराहरू भयो, हामीले ऐनाहरू राखेर चाहिँ बढाउने कुरा भयो, घडी राखेर बनाउने कुरा भयो, धेरै रेमेडिजहरू हामीले थाहा पाइसकेका छौँ। र अझै हामीले अझै स्पेसल रेमेडिजहरू हामी अध्ययन गर्छौँ, मास्टर लेभलको रेमेडिजहरू, अलि हाई लेभलको रेमेडिजहरू जुन धेरै एक्सपेन्सिभ हुन्छ त्यो रेमेडिजहरूलाई चाहिँ हामीले बढी फोकस गरेर हामी अध्ययन गर्छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने कुनै व्यक्तिले कुनै कुराहरू अब जस्तो हामीले सोल्युसनमा के दिन्छौँ भन्दाखेरि त्यो उसले सोल्युसनमा चाहिँ त्यो रिलोकेट गरोस् अथवा डेमोलेसन गरोस्, त्यो भत्काउनु पर्यो अथवा चाहिँ त्यसलाई चाहिँ सिफ्ट गर्नु पर्यो, त्यो सोल्युसन हो है। जस्तो किचन गलत डाइरेक्सनमा छ भने किचन त्यहाँबाट हटाएर सही डाइरेक्सनमा राख्नुहोस्। मूल ढोका गलत डाइरेक्सनमा छ भने त्यो मूल ढोका चाहिँ त्यहाँबाट भत्काएर सही डाइरेक्सनमा राख्नुहोस् होइन, त्यो सोल्युसन हो। तर सोल्युसन गर्नलाई त्यहाँ सम्भव छैन भनेदेखि त्यहाँ रेमेडिज प्रयोग गर्ने हो होइन। रेमेडिज प्रयोग गर्दाखेरि त्यहाँ प्रब्लम कुन इन्टेन्सिटीको छ है, कति ठुलो छ, त्यही स्केलको त्यहाँ रेमेडिज प्रयोग गर्नुपर्छ। अलि त्यहाँ बढी सेन्सिटिभ कुराहरू छ भने अलिक बढी नै खर्च लाग्छ होइन, कम सेन्सिटिभ छ भने कम खर्च लाग्छ। त्यो हुनाले हामीले पहिला पहिला समस्या पत्ता लगाउने र सोल्युसन थाहा पाइसकेपछि रेमेडिजको कुराहरू गर्न सकिन्छ। त्यो हुनाले बढी मात्रामा चाहिँ फोकस केमा गर्नु पर्यो भने कुनै पनि घरको पहिला त्यो मान्छेका, त्यो घरको मान्छेको चाहिँ नि वास्तु, त्यो घरको मान्छेहरूको चाहिँ नि मेन्टल वास्तु, त्यसपछि गएर ती मान्छेको आपसी चाहिँ नि सम्बन्धको वास्तु, त्यसपछि त्यो घरको चाहिँ नि सोह्र दिशामा भएको एक्टिभिटी युटिलिटीहरूको वास्तु, अनि तिनीहरूले झेलिराखेको समस्या, मुख्य समस्या, उनीहरूले गरिराखेको पेसा होइन, यी सबै कुराहरूलाई हामीले मध्यनजर गरेपछि त्यहाँ ठ्याक्कै हामीलाई थाहा हुन्छ कुन मान्छेले पेसा गरेको छ, त्यसको त्यहाँदेखि के समस्यामा चाहिँ त्यो अल्झिराखेको छ, त्यसको चाहिँ कुन डाइरेक्सनमा चाहिँ समस्या छ होइन। त्यति थाहा भइसकेपछि हामीले सोल्युसन चाहिँ टाक टाक दिन सकिन्छ। अब जब सोल्युसन चाहिँ त्यो मान्छेले चाहिँ गर्न सक्दैन भनेदेखि अनि त्यसपछि हामीले त्यसलाई रेमेडी दिन सकिन्छ।